वैशाख 12 गतेको विनाशकारी भूकम्पले सिन्धुपाल्चोक जिल्लाका अधिकांश घरहरू हेर्दा हेर्दै भग्नावशेषमा परिणत भए। सिन्धुपाल्चोक जिल्लाको कारागारलाई पनि भूकम्पले क्षति पुर्यायो, तर कैद भुक्तान गरिरहेका सन्की भनिने रावणजित तामाङलाई भने त्यो भूकम्प जेलबाट भाग्ने गतिलो मौका बनिदियो। लागु औषध मुद्दामा 10 वर्ष जेल सजाय पाएका तामाङलाई महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले कारागारबाट भागेको 2 महिनापछि पक्राउ गरेको छ।
10 वर्ष करार चाहिँ भएर कैद करार भएर भुक्तान गरिरहेको अवस्थामा जेलबाट भागेर यो आफू चाहिँ बेबिलोन डिस्कोमा राति 1:45 बजेकोतिर डिस्कोमा ऊ आफू नाच्दै थियो। त्यही क्रममा हामीलाई सूचना आएर पक्राउ गर्ने क्रममा बाहिर सहजतापूर्वक गर्दाखेरि प्रहरीमाथि नै आइलागेर प्रहरीले चाहिँ फोर्स अप्लाई गर्नु पर्यो। त्यसमा 3 राउन्ड एउटा फायर समेत गरेर उसलाई नियन्त्रणमा लिएको।
कारागारबाट फरार भएदेखि खोजी गरिरहेको प्रहरीले तामाङ सुन्धाराको बेबीलोन डिस्कोमा रहेको सुइँको पायो। शनिबार बिहान 1:45 बजेतिर डिस्कोमा पुगेर समात्न खोज्दा तामाङले प्रहरीमाथि नै हुलहुज्जत गरेर भाग्ने प्रयास गरे। यही क्रममा प्रहरीले 3 राउन्ड गोली चलाउनु पर्यो। खुट्टामा गोली लागेर घाइते भएका तामाङ अहिले उपचारको क्रममा वीर अस्पतालमा रहेका छन्। उनलाई भगाउन खोज्ने उनका साथी उमेश श्रेष्ठलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ।
र सँगै उसलाई साथ दिने अर्को एकजना पनि पक्राउ गरिएको छ। र निज चाहिँ लागु औषधको बाहेक अन्य घटनामा पनि संलग्न भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। जस्तै उसले छिमेकीलाई पनि तर्साएर ऱ्यान्सम मागेको रहेछ, त्यतिखेर पनि 3 वर्ष सजायको चाहिँ तोकिएको अवस्था। र त्यस्तै इमाडोलको हाउसिङकोमा पनि त्यतिखेर थर्काएर चाहिँ गुन्डागर्दी गर्ने त्यो कामहरू पनि गरेको देखिएको छ भने तत्कालीन अवस्थामा पक्राउ गर्दाखेरि पनि प्रहरीको सही समेतमा हातपात गरेको हाम्रो रेकर्डले जनाएको।
काभ्रे जिल्लाको तिमाल स्थानीय घर भएका 29 वर्षीय सन्की भनिने रावणजित तामाङ यसअघि पनि पटक पटक कैद सजाय भुक्तान गर्दै आएको प्रहरीको अनुसन्धानले देखाएको छ। अभियुक्त तामाङले 2068 सालमा पनि लागु औषधको कारोबारमा 3 वर्ष जेल सजाय भुक्तान गरेका थिए। त्यस्तै प्रहरीमाथि हातपात गरेको, हाउसिङ व्यवसायीसँग रकम असुल्ने लगायत गुण्डागर्दी अभियोगमा तामाङले कारबाही भोगिरहेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ सबिन ढकाल, काठमाडौँ।